नेपाल कम्युनिष्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले राष्ट्रिय सभा सदस्यको शपथ लिनुभएको छ। संसद सचिवालयमा बिहिबार राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले गौतमलाई राष्ट्रिय सभा सदस्यको पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सरकारको सिफारिसमा बिहिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई राष्ट्रिय सभा सदस्य पदमा मनोनयन गर्नुभएको थियो। शपथपछि अध्यक्ष तिमल्सिनाले गौतमलाई सांसदको ब्याच लगाइदिनु भएको थियो। शपथ ग्रहणपछि गौतमले राष्ट्रियता, जनताप्रति वफादार भएर भूमिका निभाउने बताउनुभयो। पार्टीको समाजवादमा जाने लक्ष्यमा पुग्न आफूले भूमिका खेल्ने उहाँले बताउनुभयो।
म वामदेव गौतम मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता, नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। धन्यवाद। को सदस्य रहँदासम्म कहिले पनि राष्ट्रिय सभाको गरिमा र यसको प्रतिष्ठालाई गिराउने गरी कुनै क्रियाकलाप गर्ने छैन र मैले राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी पुरा गर्दा नेपालको स्वतन्त्रता, नेपालको राष्ट्रियता, सार्वभौमाधिकार, नेपाली जनताप्रति सधैँ वफादार भएर मैले आफ्नो कर्तव्य निर्वाह गर्नेछु। र हाम्रो पार्टी नेपाल कम्युनिष्ट पार्टी नेकपाले नेपालमा समाजवाद स्थापना गर्ने सङ्कल्प गरेको छ र त्यो सङ्कल्प बमोजिम मैले यहाँबाट त्यो कार्य सम्पन्न गर्नको निम्ति के कति मैले भूमिका निर्वाह गर्न सक्छु त्यो भूमिका पनि मैले निर्वाह गर्नेछु। र मलाई यो सभामा उपस्थित गराएर शपथ ग्रहण गराउनु हुने सम्माननीय अध्यक्षज्यू कुनै बेला मेरो कार्यकर्ता हुनुहुन्थ्यो र मैले पार्टी सदस्यता प्रदान गरेको थिएँ र आज मैले सदस्यता प्रदान गरेको एउटा कमरेड राष्ट्रिय सभाको अध्यक्ष हुँदाखेरि मेरो छाती ज्यादै ठुलो।
शपथ ग्रहण कार्यक्रममा नेकपा नेता एवं पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव नेपाल तथा नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङ लगायत सहभागी रहेका थिए। प्रतिनिधि सभा निर्वाचनमा पराजित गौतमलाई राष्ट्रिय सभा पठाउने निर्णयको विरोध भए पनि बुधबार मन्त्री परिषदले गौतमको नाम राष्ट्रपति समक्ष सिफारिस गरेको थियो।